म अहिले ठ्याक्कै ढाप ड्याम आइपुगेको छु। ढाप ड्याम। अनि यो काठमाडौँबाट आउने बाटो यो, अनि काठमाडौँबाट यो बाटो भएर आउँछ। अनि यतापट्टि चाहिँ अब यो नुवाकोटतिर जाने बाटो, यो नुवाकोटतिर पनि जान्छ। अनि यो चाहिँ अब यहाँ यो बस्ने यहाँ अब प्रतीक्षालय पनि यहाँ रहेको छ यहाँ है, प्रतीक्षालय पनि यहाँ रहेको छ। त्यसै गरी अब यहाँनिर पोस्ट पनि यहाँ रहेको छ। यहाँ अब आर्मीहरू अथवा सुरक्षाकर्मीहरू यो बस्ने ठाउँ यहाँ बनेको छ भने अब यहाँ बोर्डमा के लेखिएको छ त भन्दाखेरि चिसापानी 3 किलोमिटर भनेर यहाँ लेखिएको छ है। म अहिले योभन्दा पहिला पहिलादेखि नै ढाप ड्याम ढाप ड्याम भनेर सुनिरहेको थिएँ। अनि अब यो ढाप ड्याम कहाँनिर छ, कुन ठाउँमा रहेछ भन्ने मलाई खुब चासो लागेको थियो। र आज चाहिँ म ढाप ड्याम आउने मेरो अवसर पनि मिल्यो र म ठ्याक्कै अहिले ढाप ड्याममा आइपुगेको छु। र अब म ढाप ड्याम नजिकै पुगिसकेको छु। यो ढाप ड्यामको एरिया हो यो। यो यतापट्टिको बाटो नुवाकोटतिर जान्छ। म अनि त्यसपछि यो ढाप ड्यामको वरिपरि यो चाहिँ अब मान्छे हिँड्ने बाटो पनि रहेको छ यसरी। अनि यो चाहिँ यो देखिएको जुन यो छ यो पर्खाल, यो पर्खाल चाहिँ ड्याम हो। ठ्याक्कै यसले थुनेको छ पानी। यहाँ एक ठाउँ छ, अलिक परतिरपट्टि एक ठाउँ छ, यहाँ दुई ठाउँ थुनेको रहेछ पानी। यहाँबाट देख्दाखेरि चाहिँ दुई ठाउँ देखिएको छ है, अब त्योभन्दा उता पनि हुनसक्छ। र अहिले चाहिँ अब कस्तो ब्याडलक भन्नु कि अब समय नै त्यस्तो भनौँ न, यो पर्खालदेखि यो ड्यामदेखि उता चाहिँ पुरै ताल हो, पुरै ताल। तर अब यो हुस्सुले गर्दाखेरि चाहिँ अलि राम्रो देख्न सकिएको छैन। तर सकेसम्म म पर्खेर भए पनि, रुँगेर भए पनि, आज दिनैभरि लागे पनि लागोस्, तर यो पोखरी चाहिँ, यो ड्याम चाहिँ म यहाँहरूलाई देखाउने नै छु, देखाउने नै छु। र यो काठमाडौँबाट यस ठाउँमा आउनको लागि धेरै टाढा पनि रहेन रहेछ, त्यही 27-28 किलोमिटर रत्नपार्कदेखि भनौँ न, म बसेको एरियाबाट त्यस्तै 27-28 किलोमिटर। म अब सिंहदरबारको आसपास बस्ने गर्छु, त्यहाँबाट चाहिँ लगभग 27-28 किलोमिटरमा हामी यो ड्याममा आइपुग्छौँ है। र अब म बाँकी अगाडिको संरचनाहरू के के छन् र के के कुराहरू रहेको छ म त्यो यहाँहरूलाई म देखाउने छु। अब म बाँकी अगाडि कुरो देखाउने छु है त। ड्याम यही यहाँ रहेछ। अब यो हुस्सुले अलिकति
कहिले खुल्छ? कहिलेसम्म हुन्छ?
खै बिहान बिहानै चाहिँ हुँदैन होला, यो अलिक अलिक हुँदै गएपछि चाहिँ अहिले अलिअलि बादल आउँदैछ। यस ढाप ड्याम हेर्नको लागि र अवलोकनको लागि र हाइकिङ लगायत यहाँ स्वदेशी विदेशी पर्यटकहरू पनि आउने जाने गरेको हामीले देख्न सक्छौँ। होला। र अहिले चाहिँ बादल फेरि घट्दैछ र पोखरीलाई हामी मन्द मन्द रूपमा देख्दैछौँ। अहिले अलिक धुलो